भन्छन् फौजी मान्छे त एकदम कठोर मनको हुन्छ, लडाइँ गरेर आएको हुन्छ, सित्तीमित्ती रुँदैन भन्छन्, तर तपाईँ हामीसँग बोल्दा रोइरहनु भएको छ।
यस्तो हुन्छ हाम्रो के अरे बच्चालाई चारो दिएको यस्तै हुँदो रहेछ यो चाहिँ।
नरुनुहोस् बुवा।
दुःख छ, दुःख छ, किसानलाई दुःख छ। जम्मू काश्मीरमा मैले 10-11 साल बसेँ। बस्दाखेरि धेरै के अरे फायरिङमा परेँ, युद्धमा परेँ, तर यसरी आँसु झरेको थिएन मेरो। मेरो परिवारको याद आउँथ्यो, त्यसरी मेरो आँसु आउँदैन थियो। तर अहिले यसरी आँसु आउँछ मेरो यहाँ।
दर्शकवृन्द, सधैँजसो कृषि कर्मबाट स्थापित भएका कृषकहरूको रिपोर्टिङ गर्ने म आज यही कृषि कर्मबाट विस्थापित हुन लाग्नुभएका पूर्व झापाका प्रेम बहादुर बुबाको कृषि फार्मबाट सबैलाई नमस्कार। म मोहन बस्नेत।
चारो खुवाउनु पर्यो, पैसै ल्याउनु पर्यो। पैसा कहाँ, आफ्नो छोरीचेलीको, आफ्नो श्रीमतीको सुनहरू सबै ब्याङ्कमा राखिसकेका थियौँ, बेचिसक्यौँ। आउने ठाउँ सहकारीहरू बचत समूहहरूबाट पनि ऋण निकालिसक्यौँ। पशुपन्छी पालेर यस्तो अवस्था आइन्छ, यसरी बोल्नु पर्दैन थियो, यस्तो लाग्थ्यो, तर अहिले आएर यस्तो अवस्था आइराखेको छ। बोल्नु मजबुरी छ, बोलिरहेको छौँ होइन हामीले। र अहिले मेरो घर ब्याङ्कमा के अरे धितो राखेको छु, ब्याङ्कमा राखेको छु।
घर पनि ब्याङ्कमा छ। हो दर्शकवृन्द, मैले सधैँ कृषि फार्मबाट कृषि कर्म गरेर स्थापित भएका धेरै कृषकको रिपोर्टिङ गरेँ, तर आज म यही कृषि कर्मबाट विस्थापित हुन लाग्नुभएका इन्डियन आर्मी रिटायर प्रेम बेगा लिम्बूको कथा तपाईँमाझ प्रस्तुत गर्दैछु।
यो सुँगुरको चारो उसिनेर यो स्टाफहरूले यो तयार गर्दैछ। यो घाँस यो हेर्नुहोस्, दाना खुवाउनु पर्ने हाइब्रिडलाई।
खास त खुवाउनु पर्ने दाना हो है। हजुर,
अब यो अवस्थामा हामी पुगेका छौँ, हेर्नुहोस्। यसो छैन, अवस्थै छैन।
दाना किन्न सक्ने अवस्था हुन छोडिसक्यो।
अब नभएपछि अब धेरै बच्चा पनि पाल्नुपर्ने, मासुको पनि धेरै पाल्नुपर्ने यो अवस्था छ। हेर्नुहोस्, ए यो हेरिदिनुहोस्, ए मैले तपाईँलाई ग्राउन्डमा देखाइराखेको छु।
दर्शकवृन्द हेर्नुहोस् त, 3 करोड लगानी गरेर सुरु गरेको यो कृषि फार्म अहिले दिन प्रतिदिन धराशयी स्थितिमा आइरहेको छ। आजभन्दा 12 वर्ष अगाडि इन्डियन आर्मीको हलदारबाट रिटायर भइसकेपछि म आफ्नै ठाउँमा गएर केही गर्छु, म त्यहाँका दाजुभाइ दिदीबहिनीलाई रोजगार दिन्छु, मेरो पुस्तालाई म कृषि गर्न सिकाउँछु भन्दै 12,000बाट सुरु गर्नुभएको यो कृषि फार्म बिस्तारै बिस्तारै गर्दै अहिले 3 करोडको भएको छ। सुरु गरेको 4-5 वर्षसम्म त असाध्यै राम्रो भयो। उहाँले सामान थप्दै जानुभयो, कुखुराहरू थप्दै जानुभयो र बुङ्गुर पनि बढाउँदै जानुभयो। जब लकडाउन भयो त्यसपछि सोचे जस्तो भएन प्रेम बहादुर बुवाको यो कृषि फार्म। त्यसपछि 15-20 हजार भएका कुखुरा अहिले 3-4 हजार मात्रै छन्। 6-7 जना हुनुहुन्थ्यो कर्मचारी, अहिले जम्मा 2 जना मात्रै हुनुहुन्छ।
र अहिले हामीले घाँसहरू यो विभिन्न किसिमहरू उसिनेर चाहिँ दाना दिने ठाउँमा चाहिँ अहिले घाँसहरू पकाएर हामीले दिइराखेका छौँ।
यो भनेको तपाईँले बुङ्गुरलाई अहिले दाना दिनुहुन्न?
दाना दिँदै थियौँ, अब अहिले धेरै लामो भयो, के अरे बजारको व्यवस्थापन नभएर थुनिएर बसेको छ र कहीँ पनि जानु सकेको छैन बच्चाहरू पनि। अब मैले चाहिँ यो 10 मन 1 मनमै मैले सोचेको थिइनँ यसो र के अरे सुँगुरमा यस्तो यस्तो तरिकाले चाहिँ के अरे घाँस खुवाउने अवस्था आउँछ भन्ने मैले सोचेको थिइनँ। 18,000सम्म 30,000सम्म मैले हेचरीमा बस्ने मान्छे स्टाफहरूलाई कर्मचारीलाई दिएको थिएँ, त्यो मान्छेले सबै निकालिसकेँ। र हामी अहिले ब्याङ्कको ऋणले गर्दाखेरि दिनरात हाम्रो पीडै पीडा मात्रै छ। र हाम्रो बजारको व्यवस्था केही नभएको किसानहरूलाई बजारको व्यवस्थापन भएदेखि चाहिँ राम्रो हुन्थ्यो।
हजुर,
मेरो यहाँ 50-60वटा मात्रै हाँस छ, 2500 25 झारेको हजुर।
पहिला कति थियो हाँस? 2500बाट 50-60मा झार्नुभयो है।
ठुल्ठुलोहरू चाहिँ 300-400 रुपियाँमा जान्छ, 300-400मा जान्छ।
हजुर
यो कुखुरा चलाहरू पहिला 170-80 भन्थ्यो, अब अहिले यिनीहरू 120 रुपियाँमा बेच्दैछौँ।
हजुर
यो लौकटहरू पहिला 400-500मा जाँदै थियो, अहिले 300 रुपियाँमा बेच्दैछौँ यिनीहरू चाहिँ।
हजुर, भनेपछि अहिले त तपाईँको पहिलाभन्दा आम्दानी ठ्याक्कै आधी हुन थाल्यो है।
आदि सबै कुरो आदि।
अब यो लकडाउनको असरले हो कि जस्तो लाग्छ। पहिला त एकदम राम्रै थियो, तर एक वर्ष जति भयो त्यस्तो भएको।
हजुर हजुर
घर पनि छ लोनमा, अब यहाँ मासतिर जग्गाहरू भए पनि धितो छ।
पहिला यो मेसिनभरि अन्डा हुन्थ्यो मेरो।
हजुर
जब लकडाउन भएपछि कुखुरा पनि मैले पहिला 15-20 हजार कुखुरा पाल्थेँ, यो भोरि 15,000 अन्डा पस्थ्यो होइन।
हजुर, हजुर
अनि यो मेसिनहरू चलाउँथ्यो, यो मेसिनहरू सबै थप्प बन्द छ होइन।
हजुर
जम्मा यो पनि मेसिन, जम्मा 7वटा मेसिन छ।
हजुर।
अहिले यो एउटा मात्रै चलाइरहेको छु।
अहिले कुखुरा बिक्री भएका छैनन्, कुखुरा खोरभरि छन्, बुङ्गुर खोरभरि छन्, बिक्री भएका छैनन्। अहिले बुङ्गुरलाई चारो पनि दिन नसकेर उहाँले घाँस खुवाउँदै हुनुहुन्छ। उहाँले अझै कृषि कर्मबाट केही गर्छु भन्दै 75 लाख रुपियाँ ऋण लिनुभयो, बिस्तारै तिर्दै जानुभयो, अझै पनि 45 लाख ऋण छ। उहाँको घर बैङ्कमा छ, तिनवटा मध्ये एउटा फर्म अहिले बिक्रीमा छ। उहाँले आँखाभरि आँसु लिँदै भन्नुहुन्छ, केही गर्छु भनेर यसमा लागेको थिएँ, म स्थापित हुन सकिनँ, अहिले म विस्थापित हुँदैछु। पक्कै पनि दर्शकवृन्द, हामीले प्रेम बुबालाई विस्थापित हुन दिनु हुँदैन। तपाईँ सबैले सपोर्ट गरेर उहाँलाई हामीले स्थापित गर्नुपर्छ। उहाँसँग भएका चल्ला तपाईँले चाहियो भने सहुलियतमा किन्न सक्नुहुनेछ। उहाँसँग भएका चल्ला र बुङ्गुरहरू तपाईँलाई चाहिएमा उहाँलाई सम्पर्क गर्नुहोला र उहाँले नेपालभरि नै चल्ला पुर्याउन सक्नुहुन्छ। हामी सिक्किम गएका थियौँ, आउँदाखेरि प्रेम बुवाको यो खबर थाहा पाइसकेपछि हामी उहाँलाई भेट्न आएका छौँ। हामी यसै विषयमा बुवासँग कुराकानी गर्नेछौँ, हामी सँगै रहनुहोला। बुवा नमस्ते, तपाईँको नाम?
नमस्ते, मेरो प्रेमबहादुर बेगा लिम्बू।
प्रेम बहादुर बेगा लिम्बू। हामी सिक्किम गएका थियौँ बुवा, ठ्याक्क आउँदाखेरि तपाईँको यहाँ सुनियो खबर, तपाईँले असाध्यै राम्रो कृषि कर्म गर्नुभएको छ भन्ने खबर थाहा पाइसकेपछि हामी तपाईँलाई भेट्न आयौँ।
हजुर,
अनि कहिलेदेखि सुरु गर्नुभयो कृषि कर्म?
मैले यो रिटायर भएर 2010 देखि सुरु गरेको। पहिला मैले कुखुरा पालन गरेको थिएँ।
हजुर
200 कुखुराबाट 12,000 लगानीबाट गर्दै गर्दै ल्याएर मैले कुखुरा धेरै पालेको थिएँ।
हजुर
12,000 13,000 कुखुराहरू पालेको थिएँ।
हजुर
र कुखुरा अनि त्यस्तै गरेर विभिन्न जातको गरेर 7वटा जातको कुखुराहरू थियो।
हजुर
र अनि जम्मा पशुपन्छी गरेर चाहिँ मेरो 14 जातको थियो मेरो। पूर्व के अरे हाम्रो यो दमकमा नेपालको सबभन्दा धेरै जात र धेरै चाहिँ मेरो जातहरू चाहिँ ठाउँ सानो भए पनि धेरै जात चाहिँ पालेको मैले र धेरैमा चाहिँ मेरो नाम आउँछ नेपालमा चाहिँ।
हजुर हजुर।
र त्यस्तै
बुवा घाम भयो, थोरै भित्र गएर कुरा गरौँ है।
गरेर मैले बङ्गुरहरू पनि पालन गरेको थिएँ।
हजुर
बङ्गुर हाम्रो यो बङ्गुर 10-12वटादेखि मैले पालेको थिएँ।
हजुर
पालेर मैले लगभग अहिले 200-300 मेरो बङ्गुरहरू छ।
हजुर
र गर्दै जाँदाखेरि बच्चाहरू पनि मेरो विभिन्न ठाउँमा जान गयो र धेरै मलाई बढ्दै लगेँ मैले।
हजुर
जाँदै जाँदाखेरि धेरै मेरो के अरे इन्कम पनि भएको थियो बङ्गुरहरूमा चाहिँ। र अहिले धेरै सुँगुरहरू बङ्गुरहरू पालेको छु। दुई जातको हाइब्रिड छ, एउटा लोकल जातको छ।
हजुर
र त्यस्तै गरेर चाहिँ विभिन्न किसिम र गर्दै गर्दै आउँदाखेरि अहिले मेरो लगभग 3.5 करोड चाहिँ मेरो कृषिमा चाहिँ लगानी गरिसकेको छु। र मेरो किसानहरू पनि बङ्गुरमा पनि धेरै थियो, लगभग 50-60 देखि लिएर 150 किसानहरू थियो बङ्गुरहरूको लागि पनि।
हजुर हजुर हजुर
र त्यस्तै गरेर अहिले यसरी चाहिँ यो तरिकाले पालेको छु।
हजुर हजुर
र यसै गरेर अब यो बङ्गुरहरू पालन गरिरहेको छु। अहिले चारो खाएर सबै यिनीहरू अहिले गर्मी छ, त्यही भएर बसिरहेको छ।
हजुर।
यो बच्चाहरू भयो, यो आज 3 दिनको बच्चाहरू भयो, 3 दिनको बच्चा भयो।
ए 3 दिनको बच्चा है यो?
अनिखेरि यस्तै गरेर यिनीहरू सबै मेरोमा कालो जात धराने कालो जातको सुँगुर पनि छ।
तपाईँकोमा बङ्गुर मात्रै हो कि अरू के के छ? यो सुँगुर चाहिँ धराने सुँगुर।
सुँगुर चाहिँ यो यिनीहरू चाहिँ धरान सुँगुर, तर यिनीहरू छोटो सानो कालो हुन्छ र थुथुनो छोटो हुन्छ।
हजुर हजुर
यिनीहरूको चाहिँ मुखहरू चाहिँ मुख भन्छ, थुथुनो छोटो हुन्छ।
हजुर हजुर हजुर।
र यिनीहरू चाहिँ बढ्नुमा यिनीहरू 40 केजी पुग्दाखेरि यिनीहरू 60-70 केजी हुन्छ यो बङ्गुरहरूमा चाहिँ।
यो छिटो बढ्छ।
छिटो बढ्छ, मासु पनि।
यो धराने सुँगुर भयो, यो चाहिँ के हो फेरि?
हजुर, यो बङ्गुरहरू भयो।
यो फेरि हजुर
यिनीहरू चाहिँ हाइब्रिड भन्छ। यो 3-4 जातको छ।
हजुर
यिनीहरू चाहिँ बढ्नुमा पनि छिटो र वेट पनि धेरै आउँछ र मासु पनि सेतोभन्दा पनि रातो ज्यादा छ।
हजुर। जस्तो यो बङ्गुर त ठुलो छ, सबैभन्दा ठुलो यो होला है। यसलाई यो कति केजीको होला यो?
हजुर, यो यिनीहरू अहिले 80-90 किलोको छ। यिनीहरू चाहिँ 80-90को बेच्यो भने यिनीहरू अहिले 35,000 रुपियाँ साट्छ कम्तीमा पनि
80-90 किलो। यसलाई भर्खर बेच्यो भने कति पर्छ काट्यो भने? एउटा बङ्गुरको 35-40 हजार पर्छ।
पर्छ यो बेच्दाखेरि चाहिँ।
अनि जस्तो तपाईँकोमा बङ्गुर र कुखुरा छ भन्नुभयो, कुखुरा चाहिँ कति छ, कुन कुन जातको छ कुखुरा?
कुखुराहरू चाहिँ मेरोमा 1 नम्बर र 2 नम्बरमा छ, 3 नम्बरमा चाहिँ तल के अरे यो तल गोठमा छ।
ठिक छ, हामी त्यहाँ पनि जानेछौँ।
हजुर,
हजुर। अनि तपाईँ त इन्डियन आर्मी, तपाईँ फौजी हो, रिटायर हुनुभयो र यता कृषि फर्म सुरु गर्नुभयो। खास त अब हुन्छ नि, अब पेन्सन निस्केपछि त मजासँग सुखसलको जिन्दगी कटाउने, पेन्सन आइहाल्छ क्यारे भन्ने, त्यो तपाईँलाई भएन?
मलाई त्यो हुन त त्यो के अरे सोचाइमा आउने चाहिँ ठिकै पनि हो, तर अब हामीले सोचाइमा चाहिँ मेरो चाहिँ के छ भनेदेखि चाहिँ मैले यो विश्वविद्यालयमा देहरादुनको विश्वविद्यालयमा मैले चाहिँ अध्ययन गरेर आएको एग्रिकल्चरको त्यो विषय भएकोले गर्दा मलाई इच्छा पहिलादेखि नै तालिम गर्दाखेरिदेखि नै मलाई चाहिँ कुखुरा यसो विभिन्न पन्छीहरू पाल्ने र बङ्गुरहरू पाल्ने मेरो रहर थियो।
हजुर हजुर हजुर
र यो मैले ऋषिकेश देहरादुनमा मैले तालिम गरेको थिएँ यो हाइब्रिड बङ्गुरहरू।
हजुर हजुर।
र अब मेरो पुस्ताभरिसम्मको लागि चाहिँ मेरो पेन्सिङले हुन्छ र मेरो पछाडि चाहिँ छोराछोरीहरूलाई चाहिँ के अरे यो मेरो पेन्सिङले हुँदैन भनेर चाहिँ उहाँहरूलाई चाहिँ मैले यो व्यवसायमा निरन्तर दियोस् भनेर चाहिँ मैले यो फर्म पनि सञ्चालन गरेको हो। अनि छरछिमेकी युवाहरूले चाहिँ मेरो फर्म देखेर चाहिँ स्वरोजगारको अवसर हुन्छ, पुग्छ, उहाँहरूलाई सेवा हुन्छ भनेर चाहिँ मैले यो फर्म सञ्चालन गर्दै आएको हो।
भनेको तपाईँ जे होस् अरूलाई रोजगार पनि मिल्ने र पछिको मेरो पुस्तालाई पनि केही होस् भनेर चाहिँ यो कृषि फार्म सुरु गर्नुभयो।
हजुर हजुर।
अनि के छ अब सुरु त गर्नुभयो, कतिको सन्तुष्टि हुनुहुन्छ, कतिको आम्दानी छ, कति कमाइ छ?
अहिले 2 साल अगाडिसम्म चाहिँ एकदम बङ्गुरमा एकदम सन्तुष्टि थिएँ होइन, धेरै धेरै बिक्री हुन्थ्यो।
हजुर।
तर अहिले सबै पालन ज्यादा भएको कारणले गर्दाखेरि चाहिँ बजार नभएको कारणले चाहिँ अलिकति बच्चाहरू चाहिँ र मासुहरू चाहिँ थुनिएर बसेको रहेछ, बजार अलिकति बजार खस्केको छ। यो चाहिँ हाम्रो बजारको व्यवस्थापन चाहिँ सरकारले चाहिँ गरेदेखि चाहिँ राम्रो हुन्थ्यो। बजारको व्यवस्थापन गरेदेखि चाहिँ स्वरोजगार हाम्रै देशमा हुन्थ्यो, हाम्रो पैसा भएन।
भनेको बुङ्गुर बिक्री भएनन्।
र अहिले जहीँ पनि बङ्गुर पालन गर्नेहरूले चाहिँ चारोको अति धेरै महँगो कष्ट ज्यादा भएको कारणले अब अहिले हामीले यो बङ्गुरहरूलाई चारो महँगोको कारणले पनि र के अरे लामो समय रहेको कारणले गर्दाखेरि र अहिले हामीले घाँसहरू यो विभिन्न किसिमहरू उसिनेर चाहिँ दाना दिने ठाउँमा चाहिँ अहिले घाँसहरू पकाएर हामीले दिइरहेका छौँ।
हजुर ठिक छ, जाउँ। हजुर। ए भनेको तपाईँले बुङ्गुरलाई अहिले दाना दिनुहुन्न?
दाना दिँदै थियौँ, अब अहिले धेरै लामो भयो, के अरे बजारको व्यवस्थापन नभएर थुनिएर बसेको छ र कहीँ पनि जानु सकेको छैन बच्चाहरू पनि। तर अरूभन्दा चाहिँ मेरो धेरै बच्चाहरू गइरहेको छ, तर मेरो उत्पादन धेरै भएको कारणले गर्दाखेरि पनि हो। र अहिले किसानले दानाबाट चाहिँ एकदम महँगो भएको कारणले पनि त्यो भइरहेछ। र अहिले यो सुँगुर हेर्दा यो सुतिरहेछ, यो बच्चा अब दुई दिन तिन दिनभित्र बच्चा दिने बङ्गुर हो यो।
हजुर। दर्शकवृन्द हेर्नुहोस् त, बुङ्गुर त पाल्नु भएको छ, तर बुङ्गुर बिक्री नभइसकेपछि उहाँले दाना खुवाउन नसकेर उहाँले चाहिँ अहिले घाँस खुवाउनु भएको छ है।
हजुर।
अनि दुःख लाग्छ होला नि बुवा, यसरी अब बुङ्गुर त पालियो, अब बिक्री होला, पैसा आम्दानी होला भन्ने बेलामा यसरी बिक्री नहुँदा दाना किन्न पनि नसकेर घाँस खुवाउनु पर्दा त दुःख लाग्छ होला नि बुवा।
अब मैले चाहिँ यो 10 मन 1 मनमै मैले सोचेको थिइनँ यसो र के अरे सुँगुरमा यस्तो यस्तो तरिकाले चाहिँ के अरे घाँस खुवाउने अवस्था आउँछ भन्ने मैले सोचेको थिइनँ। गर्दै जाँदाखेरि सबैतिर हाम्रो युवाहरूले चाहिँ सबैले देखेर, मेरो देखेर, अरूको देखेर सबैले बङ्गुरै बङ्गुर पालेको कारणले गर्दाखेरि चाहिँ हाम्रो बजार नभएको कारणले गर्दा आफ्नै खोरमा थुनिएर चाहिँ लामोसम्म पाल्नु परिरहेछ, घाटै घाटा भइरहेछ। अब अहिले अब बिना पैसा अब हुँदैन, हामीले ब्याङ्कबाट लोन खानै पर्छ।
ए ब्याङ्कमा लोन
ब्याङ्कबाट लोन निकालेको छु मैले, लोन मैले 75 लाख निकालेर चाहिँ मैले यो फर्म सञ्चालन गरिराखेको छु।
हजुर, भनेपछि तपाईँ अहिले लोनमा चल्नु भएको छ?
मेरो 3टा फर्म छ, 1 नम्बर, 2 नम्बर, 3 नम्बर छ।
हजुर
अनि 1 नम्बर र 2 नम्बर फर्म चाहिँ मेरो 1 नम्बर वार्ड दमक 1 नम्बर वार्डमा पर्छ, पुमालचोक पश्चिमपट्टि पर्छ।
हजुर।
2 नम्बर फर्मलाई मैले धितो राखेर चाहिँ मैले के अरे निकाल्नु खोजेको, निकालेको थिएँ मैले 75 लाख रुपियाँ। र अहिले तिर्नु ब्याङ्कलाई एकदम गाह्रो भएको कारणले किस्ता र ब्याज तिर्नु नसकेर अहिले 2 नम्बर फर्म चाहिँ मैले बिक्री वितरण बिक्री गर्नेमा राखी छोडेको छु। र त्यसलाई अहिले र एउटा फर्म चाहिँ बेचेर चाहिँ मैले यो सञ्चालन गर्ने व्यवस्था गरिराखेको छु। र यसरी चाहिँ मैले फर्म बाध्यताले मैले बेचिराखेको छु।
भनेको तपाईँले अब फर्म बेच्दै हुनुहुन्छ।
अब फर्म बेच्दैछु मैले।
दर्शकवृन्द, झापा दमकका प्रेम बहादुर ढेगा लिम्बू बुवाले आजभन्दा 12 वर्ष अगाडि पेन्सन निस्किसकेपछि केही गर्छु नेपालमा, फेरि म नेपाली दाजुभाइलाई रोजगार दिन्छु भन्दै यो कृषि फार्म सुरु गर्नुभयो, तर सोचे जस्तो भएन।
बेगा
पछि लोन निकाल्नु पर्यो एउटा फर्म राखेर, अहिले लोन तिर्न पनि धौधौ भएको छ भन्नुहुन्छ। हामीसँग बोल्दा पनि बुवाले आँखाभरि आँसु लिनुभएको थियो अघि। साह्रै दुःख छ बुवा त्यसो भए।
दुःख त एकदम दुःख छ, यो दुःख त हामीले भनेर सक्दै नै छैन।
हजुर,
अब दुःख परे पनि हाँसेर बोल्नु परिरहेछ।
तपाईँ हामीसँग अघि बोल्दाखेरि आँखाभरि आँसु लिनुभएको थियो, खास के सम्झिनु भएको थियो बुवा?
ऋण तिर्नु नसकेर ऋण हामीले चाहिँ ब्याङ्क ऋण डेली ऋण दिन प्रतिदिन फोन आइरहन्छ, हामीलाई समस्या हुन्छ। कति दिन ढाँट्ने ब्याङ्कलाई, हजुर ल्याएर दिने ठाउँ सबै ठाउँबाट बुझिसक्यो। बुझि नसकेपछि अब लास्टमा बाध्यताले ढाँट्नै पर्नेछ। त्यतिखेर चाहिँ अब मन रुइरहन्छ। जस्तै फर्ममा आयो, अब दाना दिने ठाउँमा घाँस दिनुपर्छ।
हजुर।
त्यसरी चाहिँ हामीले सञ्चालन गरिरहेका छौँ बङ्गुरहरू। अब आँसु बगेर पनि के गर्ने होइन।
दर्शकवृन्द हेर्नुहोस् त, उहाँ चाहिँ इन्डियन आर्मीको रिटायर हुनुहुन्छ। उहाँले 12 वर्ष अगाडि यो फर्म सुरु गर्नुभयो। अहिले एउटा फर्म नै बैङ्कमा छ। उहाँ आँखाभरि आँसु लिनुभएको छ। त्यो के सोचेर सुरु गरेको थिएँ, अहिले के भइदियो, बङ्गुर बिक्री हुँदैन, कुखुरा बिक्री हुँदैन भन्नुहुन्छ। पिर नगर्नुहोस् बुवा, अब यो भिडियो हेरिसकेपछि तपाईँलाई कतैबाट यो बङ्गुरको डिमान्ड आउला, कुखुराको डिमान्ड आउला है।
हाम्रो खास त अब मैले धेरै रोजगारलाई दिएको थिएँ। मैले यहाँ 18,000सम्म 30,000सम्म मैले हेचरीमा बस्ने मान्छे स्टाफहरूलाई कर्मचारीलाई दिएको थिएँ। त्यो मान्छेले सबै निकालिसकेँ।
हजुर
18-20 हजार खानेलाई पनि निकालिसकेँ। अब धेरै स्टाफ आधी कटौती गरेको छु।
हजुर।
अब 3जना स्टाफहरू हुनुहुन्छ अनि हामी 4जना घरको लाग्छौँ। लागेर अहिले फर्म 3जना मात्रै छ।
अहिले घरको 4 र बाहिर स्टाफ 3 जना मात्रै हुनुहुन्छ। पहिला कति हुनुहुन्थ्यो?
पहिला हामी 10-11जना थियौँ, त्यो सबै कटौती गरेर पैसा अब दिनु नसकेको कारणले गर्दाखेरि पनि हो र अब बजार नभएको स्थितिले पनि हो। अब सरकारले नीति लिएर आइदिएदेखि हामी सरकारलाई धेरै धेरै कुराहरू प्रशंसा गरिन्थ्यो। अब
ठिक छ बुवा, हामी कुखुरा फार्ममा जाउँ है।
हस्, पहिला 15-20 हजार कुखुरा पालेको थिएँ।
हजुर।
अब अहिले आएर 4-5 हजार कुखुरा पालेको छु। त्यसमा पनि अब कुखुराहरूको दाना धेरै महँगो भएर भयो।
खास किन घटाउनु भयो कुखुरा फेरि?
एक सालमा एक बोरामा 1400-1500 मूल्य बढेर गयो। त्यस्तै त्यस्तै बढेर अहिले दाना बढेर गएर 4042 रुपियाँ पुगेको छ।
हजुर
पहिला 1100-1200 पर्ने मूल्य र पनि धेरै महँगोमा अति धेरै महँगो भयो।
हजुर
यो कुखुराहरूले धेरै अब चारो लामोसम्म पाल्नुपर्छ लोकल कुखुराहरू 4.5 महिनासम्म, र त्यतिखेरसम्म पाल्दाखेरि हाम्रो धेरै घाटामा जाने रहेछ र महँगो भएको कारणले गर्दाखेरि खर्च धेरै आउने र
हजुर। अब तपाईँले 3 करोड भन्नुभयो लगानी है, 3 करोड रुपियाँ लगानी गरेर यो कृषि फार्म सुरु गर्नुभयो।
हजुर।
अब यसरी फार्म बेच्ने, कुखुरा घटाउन जाँदा झन् घाटा भएन र अब त के गर्ने त फेरि?
अब मैले खास चाहिँ म रिटायर भएर आएपछि मैले एक साल पछाडिबाट चाहिँ मैले 200 कुखुराबाट स्टार्ट गरेको थिएँ। जम्मा 12,000 लगानीबाट सुरु गरेको। गर्दै जाँदाखेरि मैले एउटा हेचरी ल्याएँ, त्यहाँदेखि त्यो हेचरीले पनि पुगेन। त्यस्तै गरेर अनि कि 2 वर्ष चलाउँदै दुईवटा मेसिन जोडेँ, जम्मा 4वटा मेसिन चलाउँदै जाँदाखेरि र पनि मेरो भएन। र गर्दा जम्मा 7वटा मेसिन हेचरी मेसिन जोड्दाखेरि चाहिँ मैले 1.5-2 महिनामा मात्रै नम्बर पर्थ्यो मान्छेहरूको। अनि एक हप्तामा के अरे पार्ने योजना गरेँ। अनि एक हप्ताभित्रमा मान्छेलाई लोन निकालेँ, मैले ब्याङ्कबाट लोन निकालेँ, जम्मा 75 लाख निकालेँ। 75 लाख निकाल्दाखेरि चाहिँ मैले धेरै फर्महरू 3वटा ठाउँ मैले सञ्चालन गरेँ, गोठहरू बढ्यो। त्यसै गरेर चाहिँ मैले कुखुरा पाल्दै जाँदाखेरि धेरै मेरो के अरे सबैतिरबाट मेरो चल्लाहरू माग आयो। यो जाडोमा पनि हुने, गर्मीमा पनि हुने र चल्लाहरू र उन्नत जातको लोकल कुखुराहरू मैले यस्तो यसरी निकालेको थिएँ।
हजुर।
यसरी मेरो 2200 2300 मेरो किसानहरू थियो। अब अहिले किसानहरू बजार नभएको कारणले गर्दा घटेर आएर अहिले लकडाउन भएर आएर मेरो लगभग अहिले कुखुराहरू पनि 4000 5000 मात्रै छ। बट्टाइहरू 4000 5000 हुन्थ्यो, अब आएर मेरो बट्टाइ 300-400 मात्रै छ। त्यसै गरेर घटाएर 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 ल्याएको छु। र अहिले मेरो घर ब्याङ्कमा के अरे धितो राखेको छु, ब्याङ्कमा राखेको छु।
ए घर पनि ब्याङ्कमा छ
अब मेरो अवस्था बिहान बेलुका मेरो ब्याङ्ककोले धेरै समस्या भइराखेको छ। मलाई के अरे ब्याङ्कले के अरे फोन गरिराखेको छ, किस्तातिर ब्याजतिर भनेर भनिरहेछ। अब अहिले मेरो दुई नम्बर फर्म बेच्ने अवस्थामा पुगेको छु र मैले हाँस 2500 पालेको थिएँ, त्यो सबै खाडल पुरेर अहिले पुरिएर बेच्ने अवस्थामा राखेको छु।
भनेपछि त तपाईँ त साह्रै समस्यामा हुनुहुँदो रहेछ है। अब घर ब्याङ्कमा छ, एउटा फार्म ब्याङ्कमा छ, अब जति बेला पनि जे पनि हुनसक्छ।
किसान त्यो अब के भन्नु सकिँदैन। अब ब्याङ्कको अवस्था, ऋणको अवस्थाले गर्दाखेरि भोलि के हुन्छ भन्ने कुरो त्यो के भन्नु सकेका छौँ हामीले, होइन?
अब ब्याङ्क पनि
तिर्ने अवस्थै नै छैन अहिले। अब मेरो दिनमा पहिला कति हुन्थ्यो भने मेरो एक हप्तामा एक गाडी मेरो चारो सकिन्थ्यो। अब अहिले मेरो आफ्नै सिटी छ, सिटीमा चारो कम्ती लिएर सञ्चालन गरिरहेको छु, व्यवस्थापन कम्ती चलाइराखेको छु। र अहिले मेरो यो हाँसहरू मेरो 2500 हाँसमा अहिले 50-60वटा मात्रै राखेको छु। यो मेरो फर्म थाम्ने मिलो मात्रै गरेको छु।
हजुर
भोलि ब्याङ्कलाई धेरै अझै ऋण जाने भएको कारणले गर्दाखेरि, नसकेको कारणले, दाना महँगोको कारणले गर्दाखेरि पनि त्यो हो। र हामी अहिले ब्याङ्कको ऋणले गर्दाखेरि दिनरात हाम्रो पीडै पीडा मात्रै छ। र हाम्रो बजारको व्यवस्थापन केही नभएको किसानहरूलाई बजारको व्यवस्थापन भएदेखि चाहिँ राम्रो हुन्थ्यो।
हजुर,
र तपाईँहरूले मिडिया साथ दाजुभाइहरूले तपाईँहरूले स्थानीय हाँस हो यो चाहिँ।
यो चाहिँ हाँस है। कति छन् अहिले हाँस यहाँ?
अहिले मेरो यहाँ 50-60वटा मात्रै हाँस छ, 2500 25 झारेको हजुर।
पहिला कति थियो हाँस? 2500बाट 50-60मा झार्नुभयो है।
त्यस्तै गरेर बाख्रा पालेको छु, 9-10वटा बाख्राहरू छ।
हजुर
अनि त्यस्तै गरेर गाईहरू एक दुईवटा पालेको छु। अनि यस्तै अवस्थामा किसान आफ्नो चलाइराखेको छु।
हजुर, आउनुहोस्। हजुर,
यो सुँगुरको चारो उसिनेर यो स्टाफहरूले यो तयार गर्दैछ। यो घाँस यो हेर्नुहोस्, दाना खुवाउनु पर्ने हाइब्रिडलाई।
खास त खुवाउनु पर्ने दाना हो है। हजुर,
अब यो अवस्थामा हामी पुगेका छौँ। हेर्नुहोस्, यसो छैन, अवस्थै छैन।
दाना किन्न सक्ने अवस्था पनि छोडिसक्यो।
अब नभएपछि अब धेरै बच्चा पनि पाल्नुपर्ने, मासुको पनि धेरै पाल्नुपर्ने यो अवस्था छ। हेर्नुहोस्, यो हेरिदिनुहोस्, मैले तपाईँलाई ग्राउन्डमा देखाइराखेको छु।
दर्शकवृन्द हेर्नुहोस् त, 3 करोड लगानी गरेर सुरु गरेको यो कृषि फार्म अहिले दिन प्रतिदिन धराशयी स्थितिमा आइरहेको छ। अहिले बुङ्गुरलाई दाना खुवाउने पैसा पनि नभएर उहाँले घाँस खुवाउनु भएको छ। न बुङ्गुर बिक्री हुन्छन् न कुखुरा बिक्री हुन्छन्। यस्तो छ है बुवा, आउनुहोस् यता। अब 2400 थिए पहिला हाँस, अहिले जम्मा कति छन्?
यहाँ 50-60वटा मात्रै छ।
50-60वटा छन्। पहिला बाख्रा कति थिए?
बाख्राहरू चाहिँ कम्ती नै थियो मेरो, अहिले कुखुराहरू सबभन्दा धेरै हो मेरो। 12, 15-20 हजार थियो मेरो लोकल कुखुराहरू।
हजुर बुवा,
लोकल कुखुरा 15-20वटा,
बस्नुहोस्, आउनुहोस्। हजुर
15-20 हजार थियो। अब अहिले 4-5 हजार लोकल कुखुरा पालेको छौँ होइन।
बस्नुहोस्। हजुर, भनेको अहिले घटाउँदै जानुभएको छ सबै कुरा।
त्यो अब मैले अब धेरै कुरोहरू घटाएको छु, किनभने अब चारो खुवाउनु पऱ्यो, पैसै ल्याउनु पऱ्यो। पैसा कहाँ, आफ्नो छोरीचेलीको, आफ्नो श्रीमतीको सुनहरू सबै ब्याङ्कमा राखिसकेका छौँ, बेचिसक्यौँ। आउने ठाउँ सहकारीहरू बचत समूहहरूबाट पनि ऋण निकालिसक्यौँ। र अब त्यहाँबाट निकालेको पैसाको हामीले न ब्याज दिनु सकेका छौँ होइन, न किस्ता तिर्नु सकेका छौँ। अब ब्याङ्कको अवस्था त्यही हालतमा छ अहिले। अब अहिले ब्याङ्कमा गयो भने के अरे धितो राख्दाखेरि, जग्गा राख्दाखेरि धितो लिइदिँदैन पहिलो कुरो। सुन पसलमा गयो भने अहिले सुन पसलै नै बन्द छ, के अरे हाम्रो सुनै राखिदिँदैन। र अवस्था हामीलाई किसानले एकदम दुःख छ। अब कहाँबाट चारो खुवाउने, पैसा छैन। पैसा नभएपछि के अरे घाँस काट्यो र त्यसै गरेर चाहिँ उसिनियो, त्यसमा अलिअलि भुस लगाइदियो।
कहिलेकाहीँ बुवालाई लाग्छ होला है, अब मेरो पेन्सन थियो, आनन्द बसेको भए हुन्थ्यो, किन यसमा हात हालेछु भन्ने हुन्छ होला है?
यो अवस्था चाहिँ अब देख्दाखेरि त्यो अवस्था छ हामीलाई, किनभनेदेखि यस्तो हुन्छ भनेर हामीले सोचेकै थियौँ। यसो बजारको व्यवस्थापन हुन्छ, यस्तो पुग्छ, दुःख हुन्छ, यसरी विस्थापित होइन्छ, यसरी बिजोग होइन्छ, पशुपन्छी पालेर यस्तो अवस्था आइन्छ, यसरी बोल्नु पर्दैन थियो यस्तो लाग्थ्यो। तर अहिले आएर यस्तो अवस्था आइराखेको छ, बोल्नु मजबुरी छ, बोलिरहेको छौँ होइन हामीले। जे
तपाईँ हामीसँग बोल्दा पनि आँखाभरि आँसु लिनुभएको छ बुवा, खास के सोच्नु भएको छ यसरी?
दुःख छ, एकदम दुःख छ, पीडा छ।
सितिमिति फौजी मान्छे रुन्न भन्छन् नि बुवा,
त्यो त यस्तो हुँदो रहेछ, खुसीको आँसु एउटा हुँदो रहेछ, एउटा दुःखको आँसु हुँदो रहेछ।
भन्छन् फौजी मान्छे त एकदम कठोर मनको हुन्छ, लडाइँ गरेर आएको हुन्छ, सितिमिति रुँदैन भन्छन्। तर तपाईँ हामीसँग बोल्दा रोइरहनु भएको छ।
यस्तो हुन्छ हाम्रो के अरे बच्चालाई चारो दिएको यस्तै हुँदो रहेछ यो चाहिँ। दुःख दुःख छ, दुःख छ, किसानलाई दुःख छ।
नरुनुहोस् बुवा।
जम्मू काश्मीरमा मैले 10-11 साल बसेँ। बस्दाखेरि धेरै के अरे फायरिङमा परेँ, युद्धमा परेँ, तर यसरी आँसु झरेको थिएन मेरो। मेरो परिवार पनि के अरे परिवारको के अरे परिवारको याद आउँथ्यो, त्यसरी मेरो आँसु आउँदैन थियो, तर अहिले यसरी आँसु आउँछ मेरो यहाँ।
दर्शकवृन्द, बुवा चाहिँ इन्डियन आर्मीको रिटायर हुनुहुन्छ। आजभन्दा 12 वर्ष अगाडि उहाँ पेन्सन निस्किएर आफ्नै गाउँमा गएर केही गर्छु, म आफ्नै गाउँका दाजुभाइलाई म रोजगार दिन्छु भन्दै उहाँले 3 करोड लगानी गरेर यो कृषि फार्म सुरु गर्नुभयो। सुरुको 2 वर्ष राम्रै भएको थियो, तर पछि न बङ्गुर बिक्री हुन थाले न कुखुरा बिक्री हुन थाले, त्यसमा चाहिँ कुखुरा चोरी हुन थाले। त्यसपछि अहिले उहाँ विस्थापित हुन थाल्नु भएको छ। र कसैले यो भिडियो हेर्दै हुनुहुन्छ भने बुवाको नम्बरमा फोन गरेर बुवाकोबाट चल्ला किनिदिनु होला, बुवाकोबाट बङ्गुर किनिदिनु होला र बुवालाई फेरि कृषि कर्ममा स्थापित गर्नुहोला भन्न चाहन्छु। कुखुरा पनि चोरी भयो भन्नुभयो।
मेरो असार 14 गते बेलुका चोरी भयो र असार 18 गते चोरी भयो। मेरो 150 जति राम्रो राम्रो देश विदेशको कुखुराहरू थियो, त्यो कुखुराहरू भालेहरू सबै लिएर गयो र ठाउँ ठाउँमा म कुदेँ, खोजेँ, भेटिनँ मैले।
हजुर,
र मेरो दमक प्रशासन थानामा गएर निवेदन दिएको छु। अब उहाँले चाहिँ आश्वासन दिएको छ, काहीँ अब हामी पक्ड्यौँ भने तपाईँलाई पनि जानकारी गराउँछौँ र बिगो भेट्यौँ भने बिगो गराउँछौँ भनिराखेको छ, आश्वासन चाहिँ दिएको छ।
अब के गर्नुहुन्छ बुवा तपाईँले? अब तपाईँ साँच्चीकै विस्थापित हुन लाग्नु भएको हो कि कम गरेर बिस्तारै चलाउने के सोच्नु भएको छ अब तपाईँले?
होइन, फेरि पनि अब हिम्मत चाहिँ हारेको छैन र अहिले र पनि मैले बङ्गुरहरू 100, 150, 200, 300 पालिराखेको छु र दुःख भए पनि मैले दुःखले पालिरहेको छु र अझ पनि हिम्मत मैले हारेको छुइनँ।
हजुर, ठिक छ बुवा। हजुर, हिम्मत नहार्नुहोस् बुवा। अझै पनि यो भिडियो हेरिसकेपछि नेपालको जुनसुकै ठाउँबाट पनि तपाईँलाई फोन गर्नुहुनेछ, चल्ला अर्डर गर्नुहुनेछ, तपाईँसँग ह्याचरी पनि छ र तपाईँले नेपालको सबै ठाउँ पठाउनु होला। भिडियोबाट हेरेको भने चाहिँ अलि सहुलियत पनि गरिदिनु होला। त्यसै गरी बङ्गुर पनि छिटै बिक्री हुन्, पिर नगर्नुहोस्। हामी अब कुखुरा फार्मतिर जान्छौँ। अनि के छ अब अनुदानहरू कतिको पाउनु भएको छ?
मैले पहिला कुखुरा पाल्दाखेरि अनुदान पाएको थिएँ र मलाई प्रदेश सरकारले 15 लाखको अनुदान दिनुभएको थियो र त्यसमा मैले 5 लाख थपेर 20 लाखमा मैले हैदराबादबाट हेचरी ल्याएर चलाएको थिएँ र मैले ल्याएर 15,000 क्यापेसिटीको थियो, 5,000 चल्ला निस्किने क्यापेसिटीको थियो।
हजुर हजुर
अरू मेसिनसँग मेरो 7-8 हजार मेरो चल्ला निस्किन्थ्यो र मैले सालमा 60,000, 70,000, 60-70 लाखसम्मको मैले चल्ला निकाल्थेँ, बिक्री गरेको थिएँ र मैले सरकारलाई पनि कर मजाले तिरेको थिएँ, राजस्व तिरेको थिएँ।
हजुर हजुर। तपाईँले जस्तो महिनामा अथवा वर्षमा कतिसम्मको, कति लाखसम्मको कारोबार गर्नुभयो सुरु सुरुमा?
मैले सुरु सुरुमा कुखुरा पाल्दाखेरि मैले सालमा 60-70 लाखसम्म मैले बसाएँ, राम्रो थियो।
सुरुमा त राम्रो थियो।
र यो
खास किन, खास केमा कुरो बिग्रियो? तपाईँले कतै बिचमा केही मिस्टेक गर्नुभएको पाल्नमा?
मैले मिस्टेक गरेको होइन, अब संसारभरि र भएको र हाम्रो नीति सरकारको नीति नभएको कारणले गर्दाखेरि कुखुराहरू लकडाउन भएदेखि बिक्री वितरण नै बन्द भयो, धाराशाही भयो।
हजुर
मैले अघि सुन बेच्नु जाँदा के अरे सुनारकोमा जाँदा सुन पसलै बन्द, के अरे बिक्री नहुने अवस्थामा पुगेको छ, बन्द छ।
हजुर
ब्याङ्कमा गयो, धितोको लागि गयो, धितोको बन्द छ।
हजुर,
त्यस कारणले गर्दाखेरि हामी सबै कुरो कमी कमी सौ पर्ने चल्लाहरूलाई 50-60 हजार, ए 50-60 रुपियाँमा पनि बेच्नु पर्यो। त्यसो गरेर चाहिँ अब सौको ठाउँमा 50मा आधी हुन थाल्यो, त्यहाँदेखि आधीको आधी बस्नु थाल्यो, चारो नै पुऱ्याउन सकिएन
ठ्याक्क आधी हुन थाल्यो। अनि तपाईँले भन्नुभयो, हजुर, तपाईँले भन्नुभयो श्रीमतीको गहनासम्म अहिले सुनारकोमा छ भन्नुभयो है?
छ। अहिले तपाईँहरूलाई भने म बिलै पनि देखाइदिन सक्छु, बिलै देखाइदिन्छु।
हजुर
मेरो बिल सबै बिल छ हाम्रोसँग।
हजुर
अब के अरे ब्याङ्कको पनि हाम्रो स्लिपहरू छ सबै, हामीले तिरेकोहरू सबै ब्याङ्कमा पनि छ होइन।
हजुर
तपाईँहरूलाई मैले यो झुटो आश्वासन दिएको होइन, मेरो पीडालाई म तपाईँहरूलाई मैले भनिराखेको छु।
हजुर
तपाईँले प्रुफै म देखाइदिन्छु। यो अवस्था अहिले छ हाम्रो फर्ममा चाहिँ।
हजुर
अब किसानै हामी अहिले विस्थापित अवस्थामा पुगेको छौँ र बजारको व्यवस्था नभएर चाहिँ
हजुर हजुर। हेर्नुहोस्, अब टेन्सन नगर्नुहोस् बुवा। अब कतैबाट सुनवाई पनि होला यो भिडियो हेरिसकेपछि, कतैबाट अनुदानहरू लिएर अथवा कसरी हुन्छ, तपाईँ चाहिँ विस्थापित हुन चाहिँ हुन्न बुवा।
हुन्छ। अब कोसिस हारेको छैन, अब हिम्मत चाहिँ हारेको छैन, अब गरिरहेको छु।
यो पनि हो। हजुर हजुर।
अब अहिले अब यहाँदेखि फर्म अब बढाउने गरेको छैन, यसलाई जसरी पनि।
यो जग्गा सबै तपाईँको कि कस्तो?
यो मेरो लिजमा छ, 10 सालको लिजमा छ।
कति छ वर्षको यहाँ भाडा?
वर्षको मैले जम्मा 10 वर्षको लागि मैले 8 लाख 8 लाख रुपियाँमा लिएको छु जम्मा।
ए, यी कुखुराहरू तपाईँकै हुन्?
हजुर, एक बिघाको 8 लाख रुपियाँ।
कति बिघा छ यहाँ?
मेरो 2-2.5 बिघा छ यहाँ।
यो फेरि के हो बुवा?
यो स्टोर हो मेरो।
के छ यहाँभित्र?
यो स्टोर हाम्रो चारो राख्ने, सामान राख्ने यस्तोहरू छ।
यहाँ कुखुरा पनि छन् यहाँभित्र?
कुखुरा चाहिँ पल्लोपट्टि छ।
हेरौँ न, जाउँ हेर्नुहोस्।
कुखुराहरू चाहिँ यही हो।
हजुर,
यो लोकल कुखुराहरू यिनीहरू चाहिँ।
लोकल कुखुरा कसरी छ यतातिर?
लोकल कुखुराहरू अब अहिले बजारमा चाहिँ 700 रुपियाँ छ।
हजुर,
हाम्रो अब किसानबाट उठाउनु पर्दाखेरि चाहिँ 400-500 रुपियाँ उठाउँछ, 400-500मा उठाउँछ।
जम्मा 400-500मा सबै बिचौलियाले गर्दा यस्तो भयो।
सबै बिचौलियाको लागि मात्रै भएको छ, हाम्रो किसानको लागि भएको छैन। अनि हामीले बिक्री गर्नु लग्यो भने अघि पहिचान गर्छ र हाम्रो लिइदिँदैन, अनि गाह्रो भइरहेछ।
हजुर हजुर, के छन् यहाँ लोकल कुखुरा?
लोकल कुखुरा छ, लोकल कुखुरामा रातो, कालो, अनि कौडे छ, घाँटी खुइले छ, अनि दुम्से छ होइन।
अनि काली तित्राहरू छ कि छैन?
काली तित्राहरू चाहिँ 2 नम्बर फर्ममा छ।
ठिक छ। कुखुरा मरेछ बुवा नि त,
यो यस्तो हुन्छ, यो भिड छ गर्दाखेरि गर्मी पनि छ, त्यस कारणले कुखुराहरू पनि मर्छ। धेरै अब धेरैमा एउटा दुईवटा यसो जान्छ, एक दुईवटा कमजोरी हुन्छ।
उसो मरिहाल्छन् है।
अब हजुर
ठिक छ, हामी अर्को फर्ममा जाउँ। यतापट्टि चाहिँ जे साना कुखुरा यता रहेछन् है।
हजुर,
चल्ला कता हुन्छन्?
चल्लाहरू के अरे मेरो दुई नम्बर फर्ममा छ।
दुई भनेको कता, यो पऱ्यो कि त्यो पऱ्यो?
दमक 1 पर्छ, मेरो घरमै पर्छ।
ए घरमा।
हजुर,
तपाईँको टोटल कति छन् नि यो फार्महरू चाहिँ?
मेरो 3टा छ फर्म, 3वटा फर्म, 3वटा फर्म छ यहाँ।
तिनवटा? यहाँ तिनवटा भयो क्यारे, यो एक ठाउँ भयो।
यो 3 नम्बर फर्म, 3 नम्बर यो चाहिँ अहिले 3 नम्बर फर्म हो।
हजुर,
यसमा 6वटा गोठ छ मेरो चाहिँ, 6वटा गोठ छ।
3 नम्बरमा 6वटा गोठ, 1 नम्बरमा कति गोठ छन्?
1 नम्बरमा मेरो 3वटा गोठ छ त्यहाँ।
अनि 2 नम्बरमा?
1 नम्बरमा 2टा गोठ छ, 3टा गोठ छ।
हजुर हजुर,
2 नम्बरमा एउटा गोठ छ, ठुलो ठुलो गोठ छ त्यहाँ चाहिँ।
ठिक छ। अब हामी त्यो फार्ममा जाउँ है। यो चाहिँ अर्को खोर है।
हजुर,
यसमा चाहिँ के छन् बुवा?
यसमा लोकल कुखुरा र लौकाट छ।
लौकाट र लोकल कुखुरा।
1 महिनाको चल्लाहरू छ यहाँ चाहिँ।
ए, एक महिनाको सानो रहेछन् है।
1 महिनाको चल्लाहरू छन्
कति छन् यहाँ?
यहाँ, 200-300 छ।
200-300। अनि ठुला पनि छन् त कुखुराहरू यहाँ?
यो ठुल्ठुलो एक दुईवटा यो मिसिएर बसेकोहरू छ।
हजुर
अब यो ठुल्ठुलो यो कुखुराहरू 2-3वटा चाहिँ यो 2 महिनाको कुखुराहरू हो।
हजुर, यो कसरी बेच्नुहुन्छ लौकाटलाई?
यो लौकटहरू यो ठुल्ठुलोहरू चाहिँ 300-400 रुपियाँमा जान्छ, 300-400मा जान्छ।
आउनुहोस् त। हजुर
यो कुखुरा चल्लाहरू पहिला 170-80 भन्थ्यो, अब अहिले यिनीहरू 120 रुपियाँमा बेच्दैछौँ।
हजुर
यो लौकटहरू पहिला 400-500मा जाँदै थियो, अहिले 300 रुपियाँमा बेच्दैछौँ यिनीहरू चाहिँ।
हजुर, भनेपछि अहिले त तपाईँको पहिलाभन्दा आम्दानी ठ्याक्कै आधी हुन थाल्यो है।
आदि सबै कुरो आदि, आदिमा पनि कहिले अब चारो पुग्दैन, जाडो खुवाउनु परेको छ र अनि चारोले गर्दाखेरि 100-150मा पनि दिइहाल्नुपर्छ।
चारो बढ्दो छ।
यी यस्तो हालत छ अहिले के यो ब्रा भन्छ, ब्रा जातको क्रसिङ कुखुरा यो चाहिँ।
यो कुखुराको तलपट्टि यो के हो यस्तो तलपट्टि? ब्रा कपडा लाए जस्तो है, सुरुवाल।
हजुर, यो सुराल हुन्छ यसलाई चाहिँ। हजुर, यो यसको यो 4 किलोसम्मको हुन्छ यो जातको कुखुराहरू चाहिँ।
ठिक छ बुवा, अब हामी अर्को खोरमा जाउँ। त्यो पुरै पहिला कुखुरा थियो यहाँ सबै।
यो सबै कुखुरै कुखुरा, सबै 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 यो वरिपरि जङ्गलैभरि बत्ती बल्थ्यो।
यो बिजुली पोल तपाईँ आफैले ल्याउनु भएको? अहिले त बिजुली पोल अलिक कुहिन थालेछ।
यो सबै हेर्नुहोस्, यो के अरे पैसाकै कमीले गर्दाखेरि यो हालत भइरहेछ हाम्रो।
हजुर,
यो पुरै बत्ती बल्थ्यो, यो चौरीभरि नै कुखुरै कुखुरा थियो।
यो पुरै कुखुरा थियो है।
अनि उयो एउटा खोर मैले भत्काउनु पऱ्यो मजबुरीले।
हजुर, पानी पऱ्यो बुवा, अलिक छिटो आउनुहोस्।
हेर्नुहोस्, मैले बिमा
हजुर,
यत्रो यहाँ पालेको थिएँ, मैले बिमा यत्रो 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 गरेर कुखुराहरू पालेको थिएँ।
पानी पऱ्यो बुवा।
उता यो सबै लोकल कुखुराहरू हो, यिनीहरू अन्डा दिनेहरू जस्तो भनौँ, लौकाटहरू यिनीहरू
यहाँ चाहिँ के हुन् बुवा यिनी? यो माथिको चाहिँ के लौकाट? लौकाट छोप्न मिल्छ यो?
मजाले, तर दिनमा अलिक गाह्रो पर्छ, राति मात्रै पक्रिनु सजिलो हुन्छ।
हजुर, कस्तो राम्रो है लौकाट।
हजुर, यहाँ मेरो 400-500 मात्रै छ, 400-500 छ यसमा चाहिँ, उता 400-500।
कति छन् यहाँ कुखुराहरू? हो, लौकाट कति राम्रो लौकाट है।
हजुर,
आहा,
हेर्नु न, यो भाले हेरिदिनुहोस् न, यो भालेको खुट्टा हेर्नुहोस् त, यो भालेको खुट्टा हेर्नुहोस् त, अनि त्यो भालेको खुट्टा हेर्नुहोस् त।
हजुर,
यो खालको कुखुराहरू छ, ब्रा भन्छ यिनीहरू, 4 केजीसम्म हुन्छ यिनीहरू।
बरावाला बरावाला है।
यो देख्नुभयो, ऊ त्यो रातो हेर्नुहोस्, यो कौडे छ।
हजुर
अनि ऊ त्यो लोकल कुखुरा हेर्नुहोस्, रातो छ, यो दुम्से छ, यो हेर्नुहोस् सेतो छ।
हजुर, ए
अनि फाइटर कुखुराहरू पनि छ, यो फाइटर यहाँ छ, फाइटर कुखुराहरू यहाँ छ। फाइटर कुखुरा यो भाले हो फाइटर। यो फाइटरहरू हिजो अस्ति धेरै चोरी भयो, फाइटर कुखुराहरू धेरै पालेको थिएँ, अहिले धेरै कम्ती छ। यो कुखुराहरू के अरे मधेसमा पनि पाल्न सकिन्छ, पहाडमा पनि पाल्न सकिन्छ।
ए
दुइटै मौसममा सुट हुन्छ यिनीहरू।
गर्मीमा कस्तो हुन्छ यो?
हजुर, गर्मीमा पनि हुन्छ, जाडोमा पनि हुन्छ।
अनि पल्लोमा फेरि के हो बुवा?
यो एउटै जातको कुखुराहरू हो।
ए पल्लो र पल्लोमा रहेछ है।
हजुर,
अनि बुवा कुखुरा बाहिर छ त यो कुखुरा भाग्दैन?
भाग्दैन यिनीहरू,
यो भाग्दैन है। ठिक छ, अब यो ठाउँको चाहिँ सबै सकियो।
भाग्दैन यिनीहरू सबै। हजुर हजुर, घरमा देखाइदिनु माछा छ, त्यो छ हजुर, चल्लाहरू छ पुरै देखाइदिनु।
अब तपाईँको घरमा पनि छ थोरै है। घरमा चाहिँ माछाहरू छ, तित्रोहरू छ, कालिजहरू छ। ठिक छ, हामी घरमा गएर पनि थोरै देखाउनेछौँ।
हजुर हुन्छ।
दर्शकवृन्द, बुबाको 3 नम्बर फर्मपछि हामी 1 नम्बर फर्ममा आएका छौँ। यो चाहिँ बुवाको घरमै पर्छ। बुवा, यो चाहिँ तपाईँको घर हो?
मेरो यो घर हो।
हजुर, घर त चिटिक्कको रहेछ त।
घर यो भारतीय सेनादेखि रिटायर भएर आएर चाहिँ मैले घर बनाएको।
तर यो घर पनि ब्याङ्कमा नै छ।
ब्याङ्कमै छ यो पनि।
ठिक छ, भित्र जाउँ, हेर्नुहोस् भित्र के के छ हामी हेर्छौँ। सेवारो लेख्नु भएको रहेछ है।
हजुर,
नमस्ते सेवारो, उहाँ चाहिँ तपाईँको श्रीमती?
श्रीमती मेरो।
हजुर, तपाईँको नाम चाहिँ?
मेरो धनकुमारी लिङ्गदेन बेगा।
धनकुमारी लिङ्गदेन बेगा।
बेगा, हजुर हजुर, श्रीमती हजुर।
तपाईँ चाहिँ उहाँको श्रीमती। अनि गजबसँग कृषि कर्म गर्नुभएको रहेछ त।
हजुर, गर्नु पर्यो नि त, यो पुर्खौली पहिलादेखि चलिआएको होइन, अब गर्नु पर्यो।
हजुर
अब त्यत्तिकै किन बस्ने होइन, टाइम दिनभरि इङ्गेज हुँदाखेरि मान्छेको शरीरलाई एकदम होइन इङ्गेज हुँदाखेरि राम्रो हुन्छ, स्वास्थ्य राम्रो हुन्छ। त्यसै बस्यो भने रोग लाग्ने भएको कारणले यसो दिनभरि के अरे दिनभरि टाइम पास हुन्छ भनेर चाहिँ हामीले यो पेसा चाहिँ अपनाएको।
हजुर, हिँड्नुहोस्। अनि जस्तो बुवाले भन्नुभयो कि रिटायर भइसकेपछि मैले चाहिँ यो कृषि कर्म सुरु गरेँ, कृषि फार्म सुरु गरेँ, तर सोचे जस्तो भएन।
हजुर
अहिले चाहिँ यो घर पनि लोनमा छ, अहिले चाहिँ खासै बिक्री भएको पनि छैन, अलिक समस्या भइरहेको छ भन्ने कुरा गर्नुभयो हो?
हजुर, हो हजुर, यो ठिकै हो होइन। अब यो लकडाउनको असरले हो कि जस्तो लाग्छ। पहिला त एकदम राम्रै थियो, तर एक वर्ष जति भयो त्यस्तो भएको।
हजुर हजुर
घर पनि छ लोनमा, अब यहाँ मासतिर जग्गाहरू भए पनि धितो छ।
हजुर, त्यही त, अब म त विस्थापित हुन लागिसकेँ भन्ने कुरा गर्नुभयो।
हजुर, त्यही भएर हो हजुर, यो एकदम ठिकै हो। अब यो ब्याङ्कको लोनले गर्दाखेरि एकदम गाह्रो भइरहेछ, अप्ठ्यारो भइरहेछ।
त्यही त, अघि हामीसँग माथि बुवा रुनुभयो, खास म त पेन्सन आउँथ्यो, मलाई घर बसेर खाना पुग्थ्यो, तर कस्तो परिवारलाई पनि सपोर्ट होस्, काम गरून्, अनि यहाँका दाजुभाइलाई पनि रोजगार मिलोस् भनेर यो काम आँटेँ, तर सोचे जस्तो भएन।
हजुर हजुर, पुग्थ्यो।
अहिले लोनमा छ घर, बिहान बेलुका ब्याङ्कको फोन आउँछ, न निन्द्रा लाग्छ न भोक लाग्छ भन्ने कुरा गर्नुभयो।
हो, ठिकै हो। अब गर्दै जाँदाखेरि अब सानोबाट ठुलो बढ्यो, बढ्दाखेरि हामीलाई पनि केही रात सबैलाई छोराछोरी हामीदेखि पछाडि पिँढीको छोराछोरीलाई राम्रो हुन्छ भनेर गरियो। अब त्यसमा अब बेरोजगारी भएको दाजुभाइ दिदीबहिनीले 5-6 जनाले पहिला त रोजगार दिएको, तर अहिले प्लस घटाउँदै घटाउँदै गएर एकदम गाह्रो भएको छ।
हजुर,
त्यही कारणले हो। अब त्यही हो, अब बिक्री बट्टा नभएपछि महिना पुगेपछि ब्याङ्कले के अरे फोन गर्ने त्यस्तै भएको हो।
अनि तपाईँको सुन समेत सुनारकोमा राख्नु भएको छ अरे।
हजुर हो, त्यो त हो। अब सुन पनि फेरि अहिले ब्याङ्कले एकदम बन्द गरेको रहेछ, धितो दिँदो रहेनछ।
हजुर,
अनि सुन पसलले पनि सुनै राख्दो रहेनछ। त्यसले गर्दाखेरि अलिकति गाह्रो भइरहेछ, अप्ठ्यारो भइरहेछ।
तपाईँले कहिले भन्नु भएन होइन यो नगरौँ भयो, तपाईँको पेन्सन आइहाल्छ क्यारे, छोरछोरी पढाउन पुगिहाल्छ, हामीलाई खाना पुगिहाल्छ, यो नगरौँ भन्नु भएन सुरुमा?
भन्न त त्यो भन्दा पनि अब पछाडि छोराछोरीहरूको लागि, पछाडि पिँढीको लागि चाहिँ राम्रो होस् भनेर चाहिँ हामीले गर्नु खोजेको। त्यही भएर अब गर्दै लाँदाखेरि यस्तो हुँदो।
बिचमा तपाईँसँग कुरा गर्नुहुन्छ होला, कहिलेकाहीँ रातिमा हुन्छ नि सल्लाह गर्नुहुन्छ होला, किन यता हातालै छु यताउति यस्तो कुरा गर्नुहुन्छ?
हजुर हजुर हजुर, कहिलेकाहीँ चाहिँ अब भन्नुहुन्छ र पनि अब ठिकै छ, गरेर जाँदा अप्ठ्यारो गाह्रोहरू भइहाल्छ, त्यसमा आत्तिनु पर्दैन भनेर म भन्छु होइन।
हजुर,
अब म पहिला जस्तो अब अहिले अलि सहज छैन, आउला नि त त्यो राम्रो दिनहरू आउला भनेर भन्छु होइन, त्यस्तै हुन्छ।
ठिक छ, हुन्छ, राम्रो दिन आउँछ पक्कै पनि है। हस्, अरू हेर्छौँ हामी यहाँ। यो चाहिँ के हो बुवा?
यो हाम्रो मङ्ग्री माछा हो।
ए माछा छन् है यहाँ
हजुर, यो अहिले 40 पिस छ यसमा चाहिँ जम्मा।
40 पिस।
हजुर, एउटा 7 केजीसम्मको
कति केजीको छ एउटा? छोप्न मिल्छ एउटा, निकाल्न मिल्छ
पक्रिनै गाह्रो पर्छ।
है?
ठुलो के अरे सुँगुरको र हात्तीको बल जस्तो हुन्छ यिनीहरूकोमा। यिनीहरू ठुल्ठुलो छ यिनीहरू।
ए हजुर, ओहो, एउटा 7 केजीको छ है।
अनि होइन 6-7वटा छ 7 केजीको, 3 किलोदेखि माथिकोहरू मात्रै छ।
हजुर, यो कस्तो, यो बिक्री हुन्छ यो?
यो हामीले चाहिँ माछामा कतिसम्मको आयु लामो हुँदो रहेछ अनि कति केजीसम्मको हुँदो रहेछ भनेर चाहिँ हामीले गरेको थियौँ।
अनि गर्दै जाँदाखेरि जम्मा हामीले 300 पिस माछा ल्याएको थियौँ।
हजुर।
अनि 2 साल 2 किलो र 2.5 किलो बेचियो।
हजुर।
त्यो पछाडि मध्येमा नबढेको माछाहरू यो राखेको हामीले।
यो बेच्ने कि राख्ने?
यो यिनीहरू अब कत्रोसम्म हुन्छ भनेर चाहिँ यसलाई राखेको।
ठिक छ। अरू के छ हेर्नुहोस् ल।
अब यो पछाडि हाम्रो हेचरी छ, मेसिनहरू छ।
ह्याचरी मेसिन।
हजुर, चल्ला यहाँ उत्पादन गर्ने ठाउँ छ।
हजुर अँ। अहिले पनि चल्ला निकाल्नुहुन्छ?
चल्ला अहिले निस्किराखेको छ, यहाँ चल्ला कोरोलिरहेको छ।
ए हजुर अँ। कति दिनमा निस्कन्छ यो?
यो 22 दिनमा।
22 दिनमा?
हजुर, यो 22 दिनमा चाहिँ यहाँ चल्लाहरू अहिले यहाँ हाम्रो यसरी चाहिँ राखिछोडेको छौँ। यो चल्ला अहिले भर्खर झरेछ। अब यसलाई हामी उतापट्टि ट्रान्सफर गर्छौँ यसलाई।
ए यो के को अन्डा हो यो?
यो यिनीहरू कालिजको अन्डाहरू, यो कालिजको अन्डा, यो कालिजको अन्डा, अनि यो लोकल अन्डाहरू छ। यो तित्राको अन्डा, यो रातोहरू जति भएको, अनि यो सबै तित्राको अन्डा, यो सबै लोकल कुखुराको अन्डाहरू। पहिला यो मेसिनभरि अन्डा हुन्थ्यो मेरो।
हजुर।
जब लकडाउन भएपछि कुखुरा पनि मैले पहिला 15-20 हजार कुखुरा पाल्थेँ।
हजुर।
यो भोरि 15,000 अन्डा पस्थ्यो होइन।
हजुर।
अनि यो मेसिनहरू चलाउँथेँ। यो मेसिनहरू सबै थप्प बन्द छ होइन।
हजुर।
जम्मा यो पनि मेसिन, जम्मा 7वटा मेसिन छ।
हजुर।
अहिले यो एउटा मात्रै चलाइरहेको छु। र यहाँदेखि हामीले फेरि
यो हाँसको अन्डा पनि छ यहाँ?
हाँसको अन्डाहरू छैन, यसलाई फेरि अब यता माथिल्लोपट्टि ल्याएर ट्रान्सफर गर्छौँ।
यो चल्लाहरू कहाँ राख्नुहुन्छ फेरि?
अब आज यसलाई यसमा ट्रान्सफर गर्छौँ।
ए कता यहाँ छन् चल्ला अहिले?
यसमा छैन अहिले, यो खाली छ। यो चाहिँ खाली छ।
ए हजुर
अब यसमा चाहिँ अब एकछिनबाट हामीले यो अन्डा यता ट्रान्सफर गर्छौँ।
यहाँ चल्ला राख्नुहुन्छ।
हजुर, यहाँ यसमा 3 दिन राखेपछि हामी बाहिर आउट गर्छौँ।
यो तातो हुन्छ यहाँ?
तातो हुन्छ, यो सबै मेसिनहरू चल्छ, अहिले बन्द छ।
ठिक छ, हुन्छ हुन्छ बुवा।
यो प्रदेश सरकारबाट चाहिँ अनुदान पाएको 15 लाख मेसिन चाहिँ।
यो मेसिन चाहिँ अनुदान पाउनु भएको?
हजुर, यो मैले इन्डियाको हैदराबादबाट चाहिँ लिएर आएको, किनेर चाहिँ।
हजुर। ए हजुर,
यहाँ हाम्रो नेपाल सरकारको लोगो नै छ यहाँ, हामीलाई दिएको यहाँ यो लोगो नै छ यहाँ चाहिँ।
ठिक छ हजुर। हस्, यो पुरै यतापट्टि के हो बुवा यो?
यो पहिला यहाँनिर हाम्रो मेसिन, यो मेसिन रुम नै हो। अहिले सबै थप्प बन्द छ।
सबै ठिक छ। अब हामी
यो सबै थप्प बन्द छ। यो मेसिनहरू सबै थप्प, यो सबै चल्थ्यो, पुरै चल्थ्यो यो मेसिनहरू।
पहिला यो पुरै भरिन्थ्यो र अझै पनि तपाईँलाई कसैले यो भिडियो हेरिसकेपछि चल्ला चाहियो भने चाहिँ तपाईँले पठाउन सक्नुहुन्छ।
हामीले चाहिँ नेपालको कुना कुनामा जहाँ गाडीको सुविधा छ हामी बुकिङ गरेर हामी पठाइदिइहाल्छौँ।
ठिक छ।
तुरन्तै पाउनुहुन्छ र रेट पनि मेरो कम्ती छ।
अब चाहिँ र अब दर्शकवृन्द, यो भिडियो हेरिसकेपछि तपाईँलाई कालिजको, लोकल कुखुराको, हाँसको, बट्टाई लगायतको चल्ला चाहियो भने बुवालाई फोन गर्नुहोला। बुवाले चाहिँ अरूले भन्दा मिलाएर उहीँ घरै पुर्याइदिनुहुन्छ है।
हजुर हजुर, हामीले बुकिङ गरेर गाडीबाट हामी पठाइदिन्छौँ।
हजुर हजुर। यतापट्टि चाहिँ के छ बुवा?
यो यतापट्टि मेरो ब्रुडिङ हाउस भन्छ, चल्ला हुर्काउने ठाउँ।
ए हजुर, यहाँ छन् अहिले चल्ला छन् अहिले?
यो यहाँ एउटा छ, त्यहाँदेखि यहाँ छ अहिले, यसको पल्लोपट्टि पनि छ। अहिले तपाईँलाई म देखाउँछु।
ए हजुर कुकुर पनि पाल्नु भएको रहेछ है।
कुकुरहरू छ।
ए सानो चल्ला रहेछ है। यो चाहिँ के को हो?
यो बटैको चल्लाहरू, यिनीहरू 17-18 दिनको चल्ला, बटैको चल्लाहरू यो सबै ब्रुडिङ गरेको।
हजुर
अब यिनीहरू उड्नु थालेर बाहिर निस्किनु थालेपछि हामी अर्को ठाउँमा सार्छौँ यसलाई।
हजुर, यो बट्टाईको।
हजुर, यो लोकल चल्ला आज निस्केको।
यो चाहिँ के को? आज निस्केको? कति छन् नयाँ लोकल चल्ला?
हजुर, यो लोकल यहाँ अहिले 600-700 चल्लाहरू छ यहाँ। यो आज निस्केको चल्लाहरू सबै, यो आज निस्केको चल्लाहरू।
हजुर,
अब हेर्नुहोस्, पहिला यो चल्लाहरू नि यो अब अहिले 75 रुपियाँ मात्रै छ।
यसलाई कति दिनमा बिक्री हुन्छ यसको? कति बेच्न मिल्छ?
अब अहिले पहिला मैले यो चल्लाहरू बेच्थेँ 95मा, अब अहिले 75-70 रुपियाँमा छ।
यो चल्ला ए ठिक छ। यो लोकल, यो बट्टाई।
अनि यो त यसरी निस्केको भोलिपल्ट सबै चल्ला जान्थ्यो। अब अहिले जाम भएर बसिरहेछ।
अनि यो बट्टाई चाहिँ कसरी छ?
बोटाहरू यिनीहरू चाहिँ के अरे 65 रुपियाँ छ। यिनीहरू चाहिँ पहिला चाहिँ यिनीहरू 95 रुपियाँ पर्थ्यो, अहिले रेट घटेर चाहिँ 65 भएको छ।
हजुर यिनी चाहिँ के का हुन्?
यो लोकल चल्लै हो। यो आज एक हप्ता पुगेको चल्लाहरू छ यसमा चाहिँ।
यो लान मिल्छ भर्खर है, तर अहिले डिमान्ड छैन।
हजुर हजुर, यो डिमान्ड छैन। यो पहिला यो चल्लाहरू के अरे 110सम्म जान्थ्यो, अहिले यसको रेट 80 रुपियाँमा आएको छ। 80 रुपियाँमा आएको छ।
यो चाहिँ के हो यतापट्टिको?
यो टर्कीको बच्चाहरू
यो चाहिँ टर्की।
टर्कीको बच्चाहरू यिनीहरू चाहिँ।
यो चाहिँ के यतापट्टिको यो?
यो कालिजको बच्चाहरू, यो यिनीहरू 300 रुपियाँ पर्छ यिनीहरू।
ए कालिजको। कालिजलाई कति पर्छ? 300।
हजुर, टर्कीलाई यिनीहरू चाहिँ 300 रुपियाँ गोटाहरू छ यसको चाहिँ।
टर्कीलाई चाहिँ? ठिक छ। यो टर्की कालिज कुखुरा उतापट्टि ठुला ठुला छन् है।
हजुर हजुर, म तपाईँलाई पल्लोपट्टि देखाउँछु।
ठिक छ, हामी उता जाउँ हेर्न है। हस् हुन्छ। हेर्नुहोस्, यहाँ चाहिँ हुर्काउनुहुन्छ र उतापट्टि
यो ब्रुडिङ यहाँ पनि यो यहाँदेखि नटाएकोहरू चाहिँ उहाँ लान्छौँ।
हाँस पनि रहेछन् है।
हजुर, हाँसको बच्चाहरू पनि छ, कम्ती मात्रामा छ अहिले चाहिँ।
ए हजुर,
यहाँदेखि अब नटेकोहरू चाहिँ फेरि पल्लो फर्ममा राखेको छौँ।
ए हजुर,
त्यहाँदेखि चाहिँ फेरि अब यहाँबाट चाहिँ फेरि माथि हामी 3 नम्बर फर्ममा सेट गर्छौँ हामी यसलाई चाहिँ।
ए हामी अघिको ठाउँमा।
हजुर, अघि गएको ठाउँमा चाहिँ त्यहाँ पनि स्टेप बाई स्टेप आफ्नो आफ्नो ठाउँमा राख्छौँ हामी चाहिँ हुर्किन्जेलसम्म।
हजुर, ए हजुर, यहाँ पनि ठुलै फार्म रहेछ है।
र यहाँ पनि ठुलै छ र जाने यही बाटो हो।
जाने कताबाट हो यो?
तर मेरो यो घरको पल्लोपट्टि हो 2 नम्बर फर्म चाहिँ हो, तर त्यो चाहिँ अहिले मेरो बिक्रीमा गरेको छु, फर्मै बन्द गरिदिएको छु।
ए बेच्न थाल्नुभएको?
2 नम्बर फर्म चाहिँ मैले बिक्रीमा राखिदिएको छु।
हजुर।
ब्याङ्कको यो धितोको।
पाथिभरा कृषि फार्म, दमक 1 डाँडा गाउँ है।
हजुर हजुर
ठिक छ। यो पनि ठुलो फार्म रहेछ है।
हजुर, यो सब त्यहाँ नटेकोहरू यो विदेशी परेवा भयो यो।
यो परेवा किन यस्तो छ? ए ल, यो भित्र जाउँ ल। ढोका लगाइदिउँ है, यो बाहिर उड्लान् फेरि।
हुन्छ,
ठिक छ ल।
ल आइदिनुहोस् त।
यो परेवा चाहिँ किन यस्तो छ बुवा?
यो के अरे हामीले यो चाहिँ धेरै उत्पादन गरिराखेको छौँ।
हजुर,
अब महिनामा एकचोटि बच्चा दिन्छ यिनीहरूले। र यिनीहरूको पुछारै डिस जस्तो छ, यस्तो फर्केको छ।
यो त हजुर,
यिनीहरू चाहिँ पाल्नुको राम्रो हुन्छ, मासु पनि धेरै हुन्छ, ठुलो पनि हुन्छ।
यो खास के को लागि पऱ्यो? मासुको लागि कि अरू?
यो मासुको लागि र सोको लागि हो, खासको लागि। अनि यसले
ए यता हजुर, यतापट्टि चाहिँ विदेशी परेवा, यता चाहिँ यस्तो नि यहाँ।
यता चाहिँ स्थानीय परेवा हाम्रो, यो स्थानीय परेवा यिनीहरू चाहिँ हाम्रो स्थानीय परेवाहरू हो यिनीहरू चाहिँ। अब यसको बच्चाहरू चाहिँ यो हो। अब इन्डियातिर जान गएर सिलगढीतिर हजुर यो माउहरू हो, त्यो बच्चा हो, यो पनि बच्चा हो।
कस्तो कस्तो राम्रो परेवा है।
यहाँ हेर्नुहोस्, जातै यसको यसो धेरै उड्नु सक्दैन, यो 3 फुट 4 फुट मात्रै उड्छ यो, यस्तो हुन्छ है।
ए हजुर,
यो यहाँ नेपाली 2500 रुपियाँ जोडी जान्छ।
ए 2500 जोडी छ।
इन्डिया हजुर, उहाँ इन्डियामा 1800देखि 2000 रुपियाँ भारू पर्छ सिलगढीमा चाहिँ
ए ठिक छ, हुन्छ बाहिर जाउँ बुवा ल।
छ।
यतापट्टि चाहिँ लोकल कुखुरा
हजुर, यो लोकल कुखुराहरू हो। यो चाहिँ बट्टाइहरू हो। यो अहिले बट्टाइ मैले 4000सम्म पाल्थेँ।
यही खोरमा
यो यसमा 700-800 900 जति अट्थ्यो। अनि यो खोरमा पुरै बट्टाइ पर्थ्यो, यो खोरमा बट्टाइ बट्टाइ थियो। अनि त्यो माथि टाँडे घर थियो, त्यो टाँडे घरमै बट्टाइ बट्टाइ थियो। अब अहिले बट्टाइ अहिले यति मात्रै छ मेरो। अनि त्यहाँ हुर्किराखेको छ, धेर छैन।
थोरै रहेछ है।
अहिले मेरोमा 200-300 मात्रै बट्टाइ छ मेरो।
ए यो कराउने के हो? बट्टाइ?
यो बट्टाइको भाले कराएको कालिसहरू छ दुई चारवटा।
अनि कालिज पनि रहेछ है।
यो बेच्दै जाँदाखेरि रगहरू यति रहेको छ,
ठिक छ, हुन्छ अब अरू जाउँ। यो चुइन्छ क्या बुवा?
चुन छ अलिअलि।
यो चाहिँ
यो हुर्किसकेकोहरू यिनीहरू के अरे 22-23 दिनको चल्लाहरू यिनीहरू चाहिँ
यो बिक्री गर्नलाई रेडी भएको?
बिक्रीलाई रेडी भएको छ। यो चल्लाहरू पहिला 200-250 रुपियाँमा जान्थ्यो, अब अहिले 135-30मा बेच्दैछौँ यो चल्लाहरू।
ए यो लोकल,
यो यसरी चाहिँ लोकलहरू हो यिनीहरू, विभिन्न प्रकारको रङहरू छ।
यो कालिज।
यो कालिजको बच्चाहरू भयो, यिनीहरू 22-23 दिनको चल्लाहरू भयो।
हजुर,
अब यिनीहरू सबै यसरी राखेको छौँ।
यो चाहिँ
यो 22-23 दिनकै चल्लाहरू भयो यिनीहरू पनि।
यो के को हो?
यो लोकल चल्लाहरू, स्थानीय लोकलहरू सबै।
कति पर्छ होला अहिले?
अब यिनीहरूलाई अहिले 135 रुपियाँ पर्छ यिनीहरू चाहिँ।
यो पनि लोकल है,
200-250 रुपियाँ पर्नेहरू अहिले लोकलमा छ।
यो पनि लोकल हो।
लोकल हो यो सबै बेच्ने रेडी भएको छ।
यो बेच्नको लागि रेडी भएको सल्लाह हो, बिक्री भएको छैन है।
हजुर, बिक्री भएको छैन, यस्तो छ।
बिक्री नभए यो त पाल्नुहुन्छ फेरि?
अब बिक्री नभएको लगेर हामीले 3 नम्बर फर्ममा लगेर पाल्छौँ, पालेर गर्छौँ।
ए ल ठिक छ।
अनि अब एक दुईवटा यो एक दुईवटा के अरे चेप्टेर मर्छ, यो सबैतिर त मर्दैन, एउटा दुईवटा एउटा दुईवटा धेरैमा एक दुईवटा चेप्टेर मर्छ।
एउटा मरेछ त्यहाँ। हजुर ठिक छ बुवा, जाउँ हुन्छ। यो चाहिँ के हो बुवा?
यो तित्रा यहाँ चाहिँ हामी दमकतिर पूर्वतिर चाहिँ तित्रा भन्छौँ, काठमाडौँतिर चाहिँ लौकट भन्छ। यो चाहिँ हामीले बिक्रीको लागि राखेको।
ए हजुर
अघि मैले तपाईँहरूलाई माथि देखेँ सबभन्दा धेरै, त्यहाँ चाहिँ हजुर त्यहाँ चाहिँ 200-300 छ।
हजुर, ए यो यहाँ हो। अनि उतापट्टि ऊ रहेछन् है टर्की, उता जाऊँ न खै हेर्नुहोस्।
यो टर्कीहरू
टर्की त ठुलो हुन्छ है।
यिनीहरू 8 किलो 9 किलो।
एउटा टर्कीलाई कति पर्छ?
यिनीहरू पहिलाको तुलनामा हो भने 9,000 7,000देखि 8,000सम्म जान्थ्यो पहिला।
हजुर
अब अहिले बिक्री वितरण भएको छैन, बच्चाहरू मात्रै हामीले बेचिरहेका छौँ र यसरी छ।
हजुर,
अहिले यिनीहरू अब के भन्दा यिनीहरूलाई 4000 5000 चाहिँ पर्छ एउटा भाले अहिले 8 केजीसम्म, सबभन्दा धेरै हुन पर्दा चाहिँ 12 केजीसम्म, 12 र 13 किलो हो यिनीहरूको एभरेज चाहिँ।
अहिले कति पर्छ यिनलाई? कति केजीको हुन्छ एउटा टर्की?
तर कम्पलसरी चाहिँ अहिले 8 किलो, 7 किलो, 9 किलोसम्मको छ।
हजुर ठिक छ। अनि तित्रोलाई कति पर्छ तित्रो?
तित्राहरू अहिले 1400-1500 छ। पहिला 1800-1900मा जान्थ्यो, अहिले 1400-1500मा तित्राहरू जान्छ।
ठिक छ बुवा, तपाईँको फर्म, हजुर तपाईँको फर्म पुरै भिजिट गरियो, अब निस्क्यौँ बाहिर है।
यो अन्डा पार्दै गरेकोहरू चाहिँ। हजुर हस्।
बुवा तपाईँको फर्म पुरै भिजिट गरियो है, एउटा फर्म मात्रै बाँकी रह्यो, त्यो बेच्न लाग्नु भएको रहेछ। माथि पनि गयौँ, घरमा आयौँ, यो सबै घुम्यौँ। र अब अन्तिममा तपाईँलाई मैले केही सोध्न बिर्सेँ कि तपाईँलाई केही भन्न मन थियो कि?
अब मेरो तपाईँले आएर फर्म हर ठाउँमा भित्रभित्र 1 नम्बरदेखि 3वटा फर्म पुरै घुमेर हेरिदिनु भयो।
हजुर,
दुःखको कुराहरू, मलाई पीडामा परेको कुराहरू तपाईँले के अरे यो मिडियाद्वारा सरकारको, स्थानीय सरकार, प्रदेश सरकारलाई, केन्द्र सरकारमा पुगोस्, किसानको मर्म सरकारले बुझिदियोस् र हामीलाई व्यवस्थापनको व्यवस्था सरकारले गरेदेखि हामीलाई किसानहरूलाई धेरै राहत हुन्थ्यो। अब अहिले लकडाउनदेखि यता विभिन्न तरिकाले चाहिँ हाम्रो बेचबिखन बजार नभएर किसान चौपट्ट हामी पल्टिराखेको छौँ, एकदम भौतरिराखेको छौँ, ब्याङ्कसँग भौतरिराखेको छौँ, के अरे बजार नभएर भौतरिराखेको छौँ। विभिन्न समस्याहरू आइराखेको छ। चारो दाना धेरै बढेर गएको छ, बिचौलियाले दाना पनि त्यहाँ बिचौलियाले पनि दानामा पैसा लिइराखेको छ। कुखुरा हामीले व्यवसाय बेच्दाखेरि पनि बिचौलियाले नै के अरे फाइदा लिइराखेको छ। र एउटा सरकारले नीति ल्याएदेखि किसानलाई राहत हुन्थ्यो। हाम्रो बजारको व्यवस्थापन गरेदेखि हाम्रै देशमा सबै युवाहरूले अवसर पाउँथ्यो, सबै विभिन्न पालेर यसरी चाहिँ व्यवस्थापन हुन्थ्यो। र त्यसरी गरेदेखि चाहिँ हामीले धेरै कुराहरूमा चाहिँ हामीले किसानहरूलाई राहत हुन्थ्यो। र अहिले हामीले पाल्ने अवस्था छैन। हामीले कुखुरा अब अहिलेसम्म हाम्रो मैले 20,000 पाल्ने कुखुराहरू ठाउँमा अहिले मैले 3-4 हजार मात्रै पालिराखेको छु। र पहिला धेरै मेरो कर्मचारीहरू थियो, कर्मचारीहरू पनि धेरैजनालाई हटाइसकेँ। अहिले परिवार र एक दुईजना परिवार कर्मचारीसँग चलाइराखेको छौँ। यो यसरी चाहिँ हामीले धेरै कुरा नभए पनि हामीलाई बजारको व्यवस्थापन फेरि पनि सरकारले यस्तो गरेदेखि नीति लिएर आएदेखि चाहिँ कृषिमा राहत हुन्थ्यो। हामी कृषिमा जे पनि हामीले तनमन भएर पनि अझै पनि हाम्रो बजार भए।
तर बजार भएन है। पक्कै पनि बजारको व्यवस्थापन राम्रो भयो भने प्रेम बुबा जस्ता कैयन कृषकहरू विस्थापित हुन पर्ने थिएन। र यो भिडियो हेरिसकेपछि सबैको ध्यान जाओस् र बुवाको चल्ला सुँगुर बुङ्गुर यसै गरी कुखुराहरू बिक्री होस् र बुवा फेरि यही कृषि कर्ममा स्थापित भएको हेर्न पाइयोस्। अन्तिममा तपाईँको नम्बर भनिदिनुहोस् न।
मेरो नम्बर 98 6 5 2 अनि 04 पाथिभरा कृषि फार्म दमक 1 कुमालचोक पश्चिमपट्टि डाँडा गाउँ टोल पर्छ।
ठिक छ, हुन्छ बुवा, अहिले हामी जान्छौँ। हामी फेरि यता पूर्वतिर आएको थियौँ है, हामी यता खासै आउँदैनौँ, हामी सिक्किम यता पस्यौँ र फेरि अब अर्को वर्ष आउँदाखेरि चाहिँ बुवाले त अनुदान पाउनुभयो अरे, फेरि रिकभर हुनुभयो अरे, अझै ठुलो फर्म छ अरे भनेर सुन्न पाइयोस्, त्यो रिपोर्टिङ गर्न पाइयोस्। अहिले हामी छुट्टिन्छौँ बुवा।
हुन्छ, हस् त तपाईँलाई नमस्ते। आएर यो मेरो दुःख सुखको कुराहरू मैले राख्नु पाएँ, आइदिनु भयो, त्यसमा तपाईँलाई धेरै धेरै धन्यवाद। च्यानललाई नै धन्यवाद, उद्घोष नेपाललाई मेरो तर्फबाट मनदेखि भित्रदेखि यसो कुराहरू विभिन्न कुराहरू मैले राख्नु पाएँ। तपाईँहरूलाई धन्यवाद, धेरै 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 धन्यवाद, करोडौँ करोडौँ धन्यवाद तपाईँहरूलाई मेरो तर्फबाट। हस् त, नमस्ते।
हस् हुन्छ बुवा, हस्।